यसको चाहिँ टप हाम्रो कतिजना बाँकी? टप 8 कन्टेस्टेन्टहरू। ल सबैकोबाट लिएको छ। ए यो क्यामेराहरूमा फोकस गर।
जसरी तपाईँले हेर्नुभयो नि, हेर्दाखेरि चाहिँ आफूलाई चाहिँ कतिको सन्तुष्ट पाउनुभयो? आफूलाई चाहिँ कतिको सन्तुष्ट पाउनुभयो चलचित्रमा चाहिँ?
म पनि अब यस्तो हुन्छ,
साथीभाइसँग एउटा परिवारसँग हेर्दाखेरि कतिको सन्तुष्ट पाउनुभयो?
सन्तुष्ट, एकदमै सन्तुष्टै भयो होइन। जस्तो कस्तो हुन्छ भनेदेखि फिल्मको जनरा हुन्छ होइन, मैले बेला बेला बोल्थेँ नि, एउटा फुल प्याकेज मुभी बनाउने हामीले कोसिस गरेको हो। अनि I hope अब तपाईँले पनि इन्टरटेनमेन्ट गर्नुभयो जस्तो लाग्यो मलाई होइन। अब त्यही हो, we are happy.
यो क्राउड र भिडले कतिको 100%मा कतिको विश्वस्त हुनुभयो, कति पर्सेन्ट चाहिँ विश्वस्त हुनुभयो?
लगभग 100% जस्तो फोन आइरहेको छ, अर्को पनि फोन आइरहेको छ, अरू हलबाट पनि राम्रै छ अरे भन्ने सुनिरहेको छु होइन। अब के हुन्छ के हुन्छ चाहिँ राम्रो जाउला भन्ने सोच हो। Thank you. केही छ एनीबडी?
कलाकार
एकदम खुसी लागिरहेछ होइन। दर्शकहरूले पनि सपोर्ट गरिराख्नु भएको छ, तर हामीले अलिकति बाहिर मिडिया बाहिर पोर्सनबाट अलिकति सपोर्ट पाइरहेको छैन होइन। अलिकति हाम्रो फिल्म हेरिदिनु होला र अलिकति मूल्याङ्कन गरिदिनु होला, त्यही भन्न चाहन्छु।
यो सिनेमा हामीले धेरै अगाडि गरेको थियौँ। हामीले अरू बेला धेरै लामो अगाडि गरेको थियौँ, बिर्सन पनि सकिन्छ। आफ्नो कमी कमजोरी हेर्नका लागि नै।
अनि के कमी कमजोरी के भेटाउनु?
आफ्नो तर्फबाट चाहिँ प्रशस्तै भेटिन्छ होइन। एकपटक हेरेपछि एउटा त म सिनेमा हेर्न सक्दिनँ, अर्को कुरा कतिपय सवालमा होइन सिनेमाको विषयमा बोल्दा के बोल्ने भनेर थाहा पनि हुँदैन, त्यस कारण कति बेला हेर्नुपर्छ, तर हेर्नु चाहिँ मलाई गाह्रै पर्छ।
अनि कतिको गाह्रो भयो दर्शकहरूको रिभ्यूहरू लिँदाखेरि, अहिले हुन्छ नि बाहिर निस्किँदाखेरि रिभ्यू सुन्नुभयो होला, कतिको सजिलो कतिको गाह्रो भयो रिभ्यू सुन्दाखेरि?
मलाई चाहिँ एकदमै
बच्चाहरूसँग इनाम
हेलो लालटिन,
फोटो खिच्ने महँगो खालको छ।
एकदम सुपर।
पैसा।
कस्तो लाग्यो दिदी? कसको काम राम्रो लाग्यो? डाइरेक्टर साहब, सबैले बबाल भनिरहेछन्, अब तपाईँको निर्देशकीय पक्षलाई पनि राम्रो मानिरहेका छन्, के भन्नुहुन्छ तपाईँ आम दर्शकलाई चाहिँ?
आज पहिलो सो दर्शकहरूलाई म के भन्न चाहन्छु भने पहिला लालटिन एकचोटि हेर्नुहोस् होइन, फेरि हामी पछि कुरा गरौँला, गर्दै गरौँला।
कस्तो लाग्यो युवाहरूलाई फिल्म?
एकदम एकदम राम्रो।
दिदीलाई फिल्म कस्तो लाग्यो?
हजुर।
नयाँ हिरोहरूको काम कस्तो लाग्यो यहाँलाई? राम्रो लाग्यो। यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो। हजुर हजुर।
रश्मिलाजी।
फिल्म कस्तो लाग्यो यहाँलाई? कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
कस्तो लाग्यो दाजु?
बोल न बोल यार।
दिदीलाई कस्तो लाग्यो फिल्म? सुशील सर के छ फिल्मलाई लिएर?
काजलजीलाई कस्तो लाग्यो? चलेगा, राम्रो चल्छ।
हजुरहरूलाई कस्तो लाग्यो? कस्तो लाग्यो फिल्म?
बहुत राम्रो, फ्यान्टास्टिक।
सुपर छ, सुपर एकदम। सस्पेन्स प्लस एकदम खतरा छ है।
दाइ, यहाँलाई कस्तो लाग्यो फिल्म?
निरञ्जनजी, अब धेरैले राम्रो भनिरहेछन्, कस्तो लाग्यो आफ्नै काम हेरिरहँदा?
अब मैले पहिला पनि हेरेको हो होइन, आज सबैजनासँग हेर्दा झन् रमाइलो भयो, खुसी लाग्यो, सबैजनाले कमिटमेन्ट दिनुभएको छ।
फिल्म कस्तो लाग्यो?
दामी दामी नाइस, सबैले हेरिदिनु होला।
राज सर, अब प्रहरीको भूमिकामा यहाँले होइन पर्दामा त्यो भूमिका निभाइरहँदाखेरि ताली पनि आइरहेको थियो एक खालको, कतिको इन्जोय लिनुभयो आफ्नो फिल्म हेरेर?
हजुर हजुर, मैले त अब एकदमै इन्जोय लिएँ। अब तपाईँहरूले हिजो अस्ति सोधिरहनु भएको थियो होइन, अब आज तपाईँहरूलाई सोध्नुपर्ने भयो होइन, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
सबैले भनिरहेछन् राम्रो लाग्यो, सञ्चालकहरूले पनि राम्रो भनिरहेछन्।
हजुर हजुर,
अब आगामी दिनमा पनि तपाईँको यो विविध क्यारेक्टरहरू मिसिएको आउँछ कि के छ?
अभियसली अब समयले साथ दिएसम्म होइन, अब आफ्नो काम राम्रो गर्दै गइन्छ। अब कस्तो कस्तो क्यारेक्टरमा मलाई अब अफर आएको खण्डमा म त्यसमा पनि गर्न तयार छु, सिक्न तयार छु होइन। अब यसबाट अब आज भर्खर सुरु भयो, अब फिडब्याक आउला, राम्रो नराम्रो के त्यसलाई एक्सेप्ट गरेर मैले आफूलाई अगाडि लाने चाहिँ सोच बनाएको छु होइन।
लालटिनको अन्तिममा टु बी कन्टिन्यू आयो, लालटिन 2 बन्नेवाला जस्तो लाग्यो होइन, के छ राज कटुवाल दोहोरिने?
अभियसली पनि दोहोरिन्छु होला होइन, त्यस्तो छ। अब यो सफल भयो भने 100% टूको आउँछ नै। अब त्यसमा को को आउँछ भन्ने अहिले किन भन्ने होइन, मैले म हुन्छु कि हुँदिनँ भन्नु भने त्यो चाहिँ प्रड्युसर साहबलाई सोध्नुपर्ने हुन्छ होइन, डाइरेक्टर साहबलाई सोध्नुपर्ने हुन्छ। मेबी 99% हुनसक्छ।
हस्, thank you.
हस्, thank you.
यस्तो थियो, यो सिनेमा हामीले धेरै अगाडि गरेको थियौँ। हामीले अरू बेला धेरै लामो अगाडि गरेको बिर्सन पनि सकिन्छ, आफ्नो कमी कमजोरी हेर्नका लागि नै।
अनि के कमी कमजोरी के भेट्टाउनु?
आफ्नो तर्फबाट चाहिँ प्रशस्तै भेटिन्छ होइन, एकपटक हेरेपछि। एउटा त म सिनेमा हेर्न सक्दिनँ, अर्को कुरा कतिपय सवालमा कतिपय सिनेमाको विषयमा बोल्दा के बोल्ने भनेर थाहा पनि हुँदैन, त्यसै कारण कति बेला हेर्नुपर्छ, तर हेर्नु चाहिँ मलाई गाह्रै पर्छ।
अनि कतिको गाह्रो भयो दर्शकहरूको रिभ्यूहरू लिँदाखेरि, अहिले हुन्छ नि बाहिर निस्किँदाखेरि रिभ्यूहरू सुन्नुभयो होला, कतिको सजिलो कतिको गाह्रो भयो?
मलाई चाहिँ एकदमै
त्यसो गरेर डिएनडी ग्रुप एउटा बस न, डिएनडी ग्रुप एउटा बस न, डिएनडी ग्रुप बस न, बस डिएनडी ग्रुप।
ल डिएनडीको ग्रुप नै बस्नु।
यो हाम्रो डान्स आइरहेको छ नि, त्यसको चाहिँ टप हाम्रो कतिजना टप 8 कन्टेस्टेन्टहरू। ल सब सबैको मिलेको छ। ए यो क्यामेराहरूमा फोकस गर।
भयो होला।
एउटा राम्रो आएन बाहिर गएर।